आयरल्यान्ड र स्कटल्यान्डमा असार 24 गतेदेखि सुरु हुने आईसीसी टी–ट्वान्टी विश्वकप क्रिकेट छनौट प्रतियोगितामा नेपालको एउटै लक्ष्य छ, आगामी वर्ष भारतमा हुने विश्वकपका लागि छनौट हुने। वैशाख 12 गतेको भूकम्पले अभ्यास प्रभावित भएपछि नेपाली क्रिकेट टोलीले भारतको हिमाचल प्रदेश स्थित धर्मशाला रङ्गशालामा अभ्यास गरेको थियो। खेलाडीहरूले भारतमा 15 दिन गरेको अभ्यासले कमी कमजोरी सुधार्ने मौका मिलेको बताएका छन्। अभ्यासका लागि नेपाली टोली युरोप पनि पुग्यो। त्यहाँ नेपालले बेलायतका स्थानीय टोलीसँग 4 खेल खेल्यो। बेलायतबाट नेदरल्यान्ड्स पुगेको नेपालले घरेलु टोलीसँग 4वटा अन्तर्राष्ट्रिय टी–ट्वान्टी सिरिज खेलेको थियो, जसमा नेपालले नेदरल्यान्ड्ससँग 3-1 ले सिरिज गुमायो। नेदरल्यान्ड्ससँगको सिरिजपछि नेपाली टोली आयोजक राष्ट्र आयरल्यान्डमा अभ्यास गरिरहेको छ। नेपाली खेलाडीले गरेको कडा परिश्रमको कारण नतिजा सकारात्मक आउने विश्लेषकहरूको विश्वास रहेको छ।
नेपालको सम्भावना बढी छ, किनकि 6वटा टिम पर्फर्म गर्ने हो र हाम्रो ग्रुपमा चाहिँ भनौँ न अहिले जुन टिमहरूको चाहिँ जसरी ग्रुप डिभिजन गरेको छ आइसिसीले, त्यसमा चाहिँ हामी प्रोबेबिलिटी बढी छ। हाम्रो ग्रुपमा अलिकति धेरै सशक्त चाहिँ भनौँ धेरै प्रतिस्पर्धा छैन र हामीले त्यो पहिला चाहिँ हराइसकेको टिमहरू पनि त्यहाँ छन् धेरै। त्यो कारणले गर्दाखेरि हाम्रो प्रोबेबिलिटी बढी छ र हामी टप 6मा चाहिँ पर्नुपर्छ। अब यसलाई चाहिँ आयरल्यान्ड भनेको कस्तो छ भने ठिक छ, एउटा आयरल्यान्डलाई हामीले हराउन नसके पनि कमसेकम टप जुन दुईवटा ग्रुपबाट टप 2मा आफ्नो ग्रुपमा यदि पर्न सक्यो भने डाइरेक्ट हामी क्वालिफाई गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि के छ भने आयरल्यान्डलाई एकातिर राखेर पनि हाम्रो टार्गेट के हुन्छ, बाँकीको टिमसँग चाहिँ हामीले राम्ररी कम्पिट गर्नु पर्यो र त्यसपछि आयरल्यान्ड पनि हाम्रो लागि।
आईसीसी टी–ट्वान्टी विश्वकप छनौट खेलमा नेपालले पहिलो खेल असार 25 गते अमेरिकासँग खेल्दैछ। दोस्रो खेल नामिबियासँग 26 गते खेल्दैछ भने तेस्रो खेलमा आयोजक राष्ट्र आयरल्यान्डसँग 28 गते प्रतिस्पर्धा गर्नेछ। यस्तै असार 30 गते हङकङसँग खेल्ने नेपालले साउन 1 गते पपुवा न्युगिनी र 2 गते जर्सीसँग प्रतिस्पर्धा गर्दैछ। 14 देशको सहभागी हुने प्रतियोगिता मार्फत 6 देश आगामी वर्षमा भारतमा हुने विश्वकपका लागि छनौट हुनेछन्। सगरमाथा टेलिभिजनका लागि सरोज तामाङ, काठमाडौँ।